आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। जिल्लापाल कार्यालयको आयोजनामा स्वतन्त्रता सेनानी नेताजी सुभाष चन्द्र बोसको 123औं जन्म जयन्ती विभिन्न कार्यक्रमको साथ टाउन हलमा पालन गरियो। कार्यक्रममा जिल्लापाल आर विमला मुख्य अतिथिका रूपमा उपस्थित रहेकी थिइन् भने जिल्ला पुलिस अधीक्षक सूर्य प्रताप यादव, महकुमा अधिकारी अभिजित साभाले आदि उपस्थित रहेका थिए। अतिथिहरूद्वारा नेताजीको तस्बिरमा धूप दीप प्रज्वलन साथै श्रद्धासुमन चढाइएको कार्यक्रममा विभिन्न कलाकारहरूद्वारा सांस्कृतिक कार्यक्रम प्रस्तुत गरिएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै जिल्लापाल आर विमलाले नेताजीको जीवनीबाट प्रेरणा लिएर अघि बढ्नुपर्ने बताएकी छिन्।
Truly said by SDO and SP Kalimpong, the life of Netaji Subhash Chandra Bose is truly inspiring and he is a real hero, fearless fighter. And he is not only inspiring us today, and he is going to inspire many generations which are going to come. उनका और एक बात था that freedom is not given, it is taken. बच्चे, आप लोग इसको अभी ऐसे सोच सकते हैं, जो भी हो हम लोगों का अचीवमेंट है और ये होना चाहते हैं, वो होना चाहते हैं, लाइफ में इतना दूर जाना चाहते हैं, हम लोगों का लाइफ ऐसे होना चाहिए। That will never be gifted by anyone, including our parents. They can guide us, they can love us, but it should be achieved by us only. For that you have to try hard. So how Netaji did all these things, it's not guided by somebody else. You can't see someone who was taking him by hand. He has made his way. He did everything on his own. So आप लोगों को भी फ्यूचर में जो भी होना चाहिए, so everyone will be there with you to in support, but आप लोगों का अपना रास्ता बना के जाना पड़ेगा।
कालेबुङ 1 खण्ड विकास कार्यालयमा पनि नेताजीको जन्म जयन्ती पालन गरियो। बीडीओ दीपारञ्जन नास्करको अगुवाईमा पालन गरिएको उक्त कार्यक्रममा खण्ड विकास कार्यालयका अधिकारी अनि कर्मचारीहरूले नेताजीलाई श्रद्धासुमन अर्पण गरेका थिए। यस अवसरमा विद्यार्थीहरूमाझ बस अनि चित्र बनाऊ, निबन्ध, वाकपटुता आदि विभिन्न कार्यक्रमहरू सम्पन्न गरिएको थियो। कार्यक्रमबारे खण्ड विकास अधिकारी दीपरञ्जन नास्करले अधिक जानकारी दिएका छन्।
23 January 2020 Netaji Subhash Bose का बर्थ एनिवर्सरी सेलिब्रेट हो रहा है कालिम्पोंग 1 ब्लॉक में एज सुभाष उत्सव गवर्नमेंट ऑफ वेस्ट बंगाल की तरफ से सेलिब्रेट हो रहा है बीडीओ ऑफिस से। और आज यहाँ पे सिट एंड ड्रॉ कंपटीशन और एसे राइटिंग कंपटीशन हुआ है, जिसका प्राइज डिस्ट्रीब्यूशन भी हो जाएगा। तो ब्लॉक लेवल सुभाष उत्सव आज संपन्न हुआ 23 जनवरी 2020 को। यहाँ पे आए हुए स्टूडेंट्स बम बस्ती से मेजरली आए हैं, वेरियस स्कूल्स के वो स्टूडेंट्स हैं, उन्होंने पार्टिसिपेट किया और एक हेल्दी कंपटीशन हुआ। तो मैं सभी को धन्यवाद देना चाहूँगा यहाँ पे आने के लिए और हमारा प्रोग्राम सुभाष उत्सव 2020 सक्सेसफुल करने के लिए।
कुशल राईकृत नवीन कृति टिस्टाको पुकार बिहिबार सालबारी सेवा भवनमा भव्य कार्यक्रममाझ लोकार्पण गरियो। साहित्यिक सृजना सामाजिक सञ्जालद्वारा प्रकाशमा ल्याइएको पुस्तक कुशल राईको पहिलो प्रकाशित कृति रहेको छ। वरिष्ठ साहित्यकार ज्ञानेन्द्र खतिवड़ाको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा मुख्य अतिथिको रूपमा साहित्यकार नरबहादुर दाहाल उपस्थित रहेका थिए भने विशिष्ट अतिथिगणमा उर्मिला घिसिङ, युग्मकार कालुसिंह रणपहेली आदि लगायत साहित्य अनुरागीहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको सभापति, मुख्य अतिथि अनि वरिष्ठ अतिथिगणको बाहुलीबाट पुस्तकको विधिवत विमोचन गरिएको थियो। टिस्टाको पुकारको विमोचन भएको घोषणा साहित्यकार तथा प्रमुख अतिथि नरबहादुर दाहालले गरेका थिए भने योगेश मुक्सुले कार्यक्रमलाई निकै सुन्दर ढङ्गमा सञ्चालन गरेका थिए। जलपाइगुडी जिल्लाको बानरहाट थाना अन्तर्गत पर्ने चमर्ची संलग्न चुनाभट्टी चियाबारी स्थित साङ्गे टाँशी छ्योईलिङ बुद्धिस्ट गुम्बाको रजत जयन्ती समारोह साथै तेस्रो सोजोङ न्युङ्ने उपषोध व्रत बिहिबार अपराह्नदेखि आरम्भ भएको जानकारी उक्त कार्यक्रमको आयोजक कमिटिको पक्षबाट सभापति मनोज तामाङले दिएका छन्। उक्त समारोहमा बिहिबार प्रथमतः अखिल भारतीय महायान बौद्ध मानिपा संघको केन्द्रीय अध्यक्ष तथा धर्मगुरु खेन्चेन रिम्पोछे आचार्य साङ्गे लुडोलाई भव्य स्वागत जनाएपछि गुम्बा परिसरमा राष्ट्रिय तिरंगा झण्डा, संघको झण्डा र धार्मिक पताकाको उत्तोलन क्रमशः जलपाइगुडी जिल्ला परिषदका सहकारी सभाधिपति दुलाल देवनाथ, खेन्चेन रेम्बोर्छे र गुम्बाको कोङ्गेर लामा सेरप वाङदीको करकमलबाट गरिएको थियो। झण्डा उत्तोलन पश्चात मञ्चको छेसममा दीप प्रज्वलन गरिएपछि क्रमशः अतिथिहरूले आफ्नो संक्षिप्त वक्तव्य राखेका थिए भने सबैले नै यो पावन समारोहको सफलताको कामना गरेका थिए। कार्यक्रमबारे समारोहका सभापति मनोज तामाङले आगामी 26 जनवरीसम्म चल्ने यस समारोहको अन्तिम दिन परम पावन खेन्चेन रेम्बोर्छेको करकमलबाट वाङ वितरण एवं साँझमा सोनाम लोछार पर्व पालन गरिने जनाएका छन्। बिहिबारदेखि आरम्भ भएको 3 दिवसीय कार्यक्रमको सञ्चालन ललित न्युसुर रहेका छन् भने बिहिबार उपस्थित अतिथिवर्गमा जलपाइगुडी जिल्ला परिषदका मेन्टर अमरनाथ झा, सहकारी सभापति दुलाल देवनाथ, समाजसेवी राजु गुरुङ, बालकृष्ण गोप, डाक्टर कमल कुजुर, चमर्ची ग्राम पञ्चायतका उपप्रधान धानी मुर्मू, बानरहाट ग्राम पञ्चायतका उपप्रधान तबरक अली आदि प्रमुख रहेका थिए।
23 तारीख से 26 तारीख तक सोजोङ न्युङ्ने व्रत और हमारे गुम्पा का जो 25 वर्ष पूर्ण हुआ उसका रजत जयन्ती समारोह और हमारे 25 तारीख को तामाङ समाज की जो तामाङ लोसर है उसको लेके आज प्रथम दिन हमारे अखिल भारतीय महायान बौद्ध मानिपा संघ के धर्मगुरु खेम्पो साङ्गे लोडो द्वारा आज इस विशेष करके गुम्बा के प्रांगण में जो शिक्षा भवन भी है उनका भी उद्बोधन किया गया। और अब के थोड़ी देर बाद में हमारे राष्ट्रीय झंडा साथ में पंचशील का झंडा और संघ का झंडा के उत्तोलन करने के साथ आज के हमारा कार्यक्रम का जो शुरुआत होगा।
Youth Service and Sports Department, Government of West Bengal, Gorubathan Division ब्लकको आयोजनामा 123औं सुभाष उत्सव 2020 मालबस्ती खेल मैदानमा सम्पन्न भयो। खण्ड विकास अधिकारी विश्वरञ्जन चक्रवर्तीको सभापतित्वमा सम्पन्न उक्त उत्सवमा मुख्य अतिथि युद्धवीर उच्चतर माध्यमिक विद्यालयका सहशिक्षक प्रेमकुमार मुखिया रहेका थिए भने विशिष्ट अतिथि अनि अतिथिहरूमा क्रमैले एफइओ सरल गुरुङ, शिक्षकहरू प्रितम चामलिङ, असीम राई, सञ्जय शर्मा, सुरज राई, विशाल परियार, प्रकाश छेत्री, क्रिएटिभ कम्प्युटर सेन्टरका प्रोप्राइटर राजीव प्रधान, विपिन्द्र राई, रोहित नेउपाने, रेशमा बरुवा विशेष रूपमा उपस्थित रहेका थिए। सभापति, मुख्य अतिथि, विशिष्ट अतिथि अनि अतिथिहरूको बाहुलीबाट सुभाष चन्द्र बोसको तस्बिरमा खदामाला अनि धूपदीप प्रज्वलन गरेर शुभारम्भ गरिएको कार्यक्रममा सुभाष चन्द्र बोसको जीवनीबारे पवन पाण्डेले प्रकाश पारेका थिए। स्वागत नृत्य पायल नृत्य टोलीले राखेका थिए भने नेसनल भोटर्स डेको उपलक्ष्यमा इक्जेम्पोर प्रतियोगिता पनि राखिएको थियो, जसमा अनिसा गुरुङ, गौरव राई, उपेन्द्र राई, रितेश तामाङ, योजना सुब्बा, शुभेच्छा आदिले अंशग्रहण गरेका थिए भने बस अनि चित्र बनाऊ प्रतियोगिता पनि राखिएको थियो। सुभाष उत्सवको उपलक्ष्यमा Gorubathan High School, Pokhrebung High School, Ambiyok High School, Yuddhavir उच्चतर माध्यमिक विद्यालयका छात्राहरूलाई लिएर महिला फुटसल खेल प्रतियोगिताको पनि आयोजना गरिएको थियो भने उक्त फुटसल खेल प्रतियोगितामा गोरुबथान हाई स्कुल बनाम युद्धवीर उच्चतर माध्यमिक विद्यालय माझ फाइनल खेल सम्पन्न भयो। उक्त खेलमा टाइब्रेकरमा युद्धवीर उच्चतर माध्यमिक विद्यालय विजेता बने भने विजेता अनि उपविजेता टिमलाई सभापति, मुख्य अतिथि, विशिष्ट अतिथि अनि अतिथिहरूको बाहुलीबाट ट्रफी, मेडल तथा प्रमाणपत्र प्रदान गरियो। गोरुबथानका नवप्रतिभा प्रदर्शन राईको निर्माण, निर्देशन अनि दीपचन्द राईको सहनिर्देशनमा दिवाकर राईद्वारा लिखित मनी लिडर नामक छोटो चलचित्रको बिहिबार साँझ गोरुबथान डाकबंगला स्थित सामुदायिक भवनमा प्रिमियर सो सम्पन्न भयो। गोरुबथानका समाजसेवी व्यक्तित्वहरू मेघनाथ राई, सूर्यमणि राई, समीर राई शान्ति, तेन्हाङ राई आदिको आयोजनामा उक्त प्रिमियर सो नवप्रतिभाहरूलाई प्रोत्साहन प्रदान गर्न गरिएको थियो। उक्त छोटो चलचित्रमा स्थानीय नवप्रतिभाहरूले अभिनय गरेका छन् भने आजदेखि उक्त सर्ट मुभी प्रदर्शन ब्लग अनि प्रदर्शन राई युट्युब च्यानलमा सार्वजनिक गरिएको छ। विश्व नेपाली साहित्य महासंघ भारत शाखाको तत्वाधानमा यात्रा संस्मरण विशेषाङ्क पत्रिका साहित्य सेतु वार्षिक पत्रिका पहिलो अङ्कको विमोचन दुर्गामल्ल भवन दुर्गागढी सिलगढीमा भव्य रूपमा सम्पन्न भयो। भारत, बर्मा, नेपालको महान साहित्य सर्जकहरूद्वारा 2015मा 2 दिवसीय साहित्यिक कार्यक्रम बर्माको आयोजनामा सम्पन्न भएको एउटा कार्यक्रममा पुग्ने स्रष्टाहरूले मणिपुरमा लिएको एउटा संकल्प साहित्य सेतु मानिएको छ। भारत शाखाले प्रत्येक वर्ष नियमित रूपमा साहित्य सेतु प्रकाशित गरिने आयोजक समितिको पक्षबाट राहुल राई बोगीकोले बताएका छन्। सुषमा मोक्तानको अध्यक्षतामा तथा साहित्य अकादमी पुरस्कार प्रापक साहित्यकार लोकनाथ उपाध्याय चौमलागाई एवं विजय बान्तवाको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा भारतको विभिन्न क्षेत्रका वरिष्ठ साहित्यकारहरूको उपस्थिति रहेको थियो। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Sunshine High School, an English medium co-education school, affiliated to ICSE board.
Admission for session 2020 pre-nursery to class 9.
Quality educational. Separate hostels for boys and girls. Confidence building. Leadership programs, games, indoor and outdoor. Co-curricular activities. Pollution free.
For admission and prospectus, contact Sunshine School, 7797965318, 9743155003.
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे, ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए, Somani Institute of Digivision and Productions.
के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घण्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक संवाददाताको आइडी कार्ड, सम्बर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्। SK Live WhatsApp number 7432944774।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। बिहिबार नेताजी सुभाष चन्द्र बोसको 123औं जन्मदिनको उपलक्ष्यमा जयगाउँ वाइएससी क्लबको आयोजनामा सुकुलामा मेमोरियल 12औं इन्टर स्कुल म्याराथन आयोजना गरिएको थियो। जयगाउँ वरपरबाट आएका 28वटा स्कुलका विद्यार्थीहरूले 9 किलोमिटर म्याराथन दौडमा भाग लिएका थिए। जयगाउँ युथ स्पोर्टिङ क्लबद्वारा प्रवक्ता दीपक लोकान्द्री र मुख्य सल्लाहकार वाङ्गेल लामाले बताए अनुसार भोटाङ गेटबाट जयगाउँको एनएस रोड हुँदै बिहानदेखि उक्त 9 किलोमिटरको म्याराथन दौड अन्ततः जयगाउँ वेदव्यास स्कुलमा आएर समाप्त भएको थियो। म्याराथन पश्चात वेदव्यास विद्यालयमा आयोजित सांस्कृतिक र पुरस्कार वितरण कार्यक्रममा मुख्य अतिथिको रूपमा जेडिएका कार्यकारी अधिकारी पासाङ दोर्जी भोटिया लगायत जयगाउँ थाना प्रभारी दीपङ्कर शाह, समाजसेवी सानु लामा एवं अन्यान्यको उपस्थिति रहेको थियो। म्याराथन दौडमा जयगाउँ चिनारी एकाडेमीकी सोनाम लामा दोर्जीले बालिका वर्गमा पहिलो स्थान, जयगाउँ वेदव्यास विद्यालयको सुरज फिलिप्सले बालक वर्गमा पहिलो स्थान एवं अन्यान्य विजेताहरूलाई ट्रफी, मेडल, सर्टिफिकेट साथै साइकल र 10,000 नगद पहिलो स्थान ओगट्नेलाई प्रदान गरिएको थियो भने उक्त पहिलो स्थान ओगट्ने विद्यार्थीहरूलाई जयगाउँ समाजसेवी सानु लामाले एक वर्षको शिक्षाको पूरा खर्च वहन गर्ने घोषणा पनि सोही कार्यक्रममा गरेका थिए।
यो Inter School 12th Suku Lama Memorial 9 kilometer run, 9 kilometer दौड।
कहाँबाट कहाँसम्म भयो रनिङ?
भुटान गेटदेखि लिएर भुलन टर्निङसम्म।
कतिजना पार्टिसिपेन्ट थिए यसमा?
पार्टिसिपेन्ट 500 भन्दा बेसी थियो।
कतिवटा स्कुल अनि कहाँ कहाँको स्कुल थियो यसमा?
22वटा स्कुल, प्रायः जयगाउँको प्रायः स्कुलै थियो, जम्मा 22वटा।
कालचिनी खण्डको भारत भोटाङ सीमान्त सहर जयगाउँ स्थित अग्रसेन भवनमा बिहिबार अलिपुरद्वार महकुमा लिगल एन्ड सर्भिसद्वारा कानुनी सचेतना कार्यक्रम सम्पन्न गर्यो। उक्त शिविरमा निशुल्क कानुनी परिसेवा पाउने दिशामा के गर्नुपर्छ सोबारे सम्पूर्ण विवरण बताइएको थियो भने घरेलु नारी हिंसा अत्याचार रोक्न उचित कानुनी पहल, पोक्सो एक्ट एवं गरिबहरूले पैसा खर्च गर्न नसकेर कानुनी मुद्दा लड्नलाई लिगल एन्ड सर्भिस सधैँ तत्पर रहेको लिगल एन्ड सर्भिसका विज्ञान बोसले बताएका थिए। उक्त शिविरमा जुडिसियल मेजिस्ट्रेट पुष्कर प्रधानको प्रमुख उपस्थिति रहेको थियो भने अन्यान्य विशिष्ट अतिथिहरूमा जयगाउँ समाजसेवी सानु लामा, जयगाउँ 2 नम्बर ग्राम पञ्चायत प्रधान फुर्बा लामा र जयगाउँ थाना प्रभारी दीपङ्कर शाह आदिको उपस्थिति रहेको थियो।
এখানে legal awareness camp হলো। বেসিক্যালি এটা যে সমস্ত কিছু কমিউনিটি আছে, কিছু লোকজন আছে যারা আইনের বিভিন্ন রকম প্যাচের মধ্যে পড়ে আছে, যারা ভারতীয় সংবিধান এবং আইন স্বীকৃত অধিকারগুলি পাচ্ছেন না, তাদের পাশে দাঁড়ানোটাই আজকে আমাদের মূল উদ্দেশ্য ছিল। আমরা তো সেই সমস্ত লোকেদের মধ্যে এই বার্তা পৌঁছানোর চেষ্টা করছি যে আইন আপনাদের জন্যই, access for justice all. আমাদের মুখ্য প্রচেষ্টা হচ্ছে যে সমস্ত মানুষেরা যারা বিভিন্নভাবে শোষিত, বঞ্চিত, যারা আইন স্বীকৃত অধিকারগুলি থেকে অনেক দূরে পিছিয়ে আছে, তাদেরকে আমরা এটা বোঝাতে চাইছি যে বিনামূল্যে আইনি পরিষেবা আপনারা পাবেন। আমাদের high court, supreme court এই ধারায় আমাদেরকে বিভিন্ন জায়গায় অফিস করে দিয়েছে, District Legal Service Authority, Sub Divisional Legal Service Committee আছে। বিভিন্ন কমিউনিটি, বিভিন্ন বর্ণের, বিভিন্ন রকম যে সমস্ত লোকেরা রয়েছে, যারা তপশিলি জাতি, উপজাতি রয়েছে, তাদের সবার জন্যই বিনামূল্যে এই।
अलिपुरद्वार जिल्ला बक्सिङ एसोसिएसनबाट चयनित भएका दुईजना बक्सिङ खेलाडीहरू हन्टुपाडा चियाबारी निवासी विद्या दर्जी र एथेलबारी खगेनहाटका रकी मल्लिक कलकत्तामा भइरहेको सातौं नेताजी सुभाष स्टेट गेम्स 2020 को बक्सिङ प्रतियोगितामा अंशग्रहण गर्ने भएका छन्। बिहिबार वीरपाडाको दलगाउँ स्टेशनबाट उक्त दुई बक्सिङ खेलाडीहरूलाई लिएर बक्सिङ एसोसिएसनका सचिव अनिल तुलुक पनि साथमा गएका थिए भने अलिपुरद्वार जिल्लाभरिको बक्सिङ प्रतियोगितामा चयनित यी दुई बक्सरहरूले आज साई स्टेडियम कलकत्तामा खेल हुने कोच तथा सचिव अनिल तुलुकले जनाएका छन्। यता यसरी नै अलिपुरद्वार जिल्ला जुडो एसोसिएसनका सचिव डाक्टर कमल कुजुरको नेतृत्वमा कालचिनी र हाँसीमारा क्षेत्रका चारजना जुडो खेलाडीहरू पनि शनिबार साई स्टेडियममा सम्पन्न हुने जुडो प्रतियोगिताको निम्ति शुक्रबार बेलुकी कञ्चन कन्यामा चढेर कलकत्ता प्रस्थान गर्ने जुडो एसोसिएसनका सभापति डाक्टर कमल कुजुरले जनाएका छन्।
वीरपाड़ा जुडो क्लब से मेरा हार्दिक शुभकामना है विद्या का लिए, रकी का लिए। उन लोग ने बंगाल बॉक्सिङ में पार्टिसिपेट करते जा रहा है। उन लोग का लिए मेरा क्लब का प्रेसिडेंट, मेरा क्लब का जितना मेंबर है, सब तरफ से उनका विश है, उनका मेडल चाहिए और उन लोग अच्छा पार्टिसिपेट करके उनका थोड़ा हम लोग का वीरपाड़ा का।
विपन्न परिवारको स्वास्थ्य, शिक्षा तथा सामाजिक सरोकारका विषयमा विशेष कार्य गर्दै आएको दार्जिलिङ सेवा संस्था दार्जिलिङ तथा हु केयर्स कालेबुङले संयुक्त रूपमा प्रीतिभोज आयोजना गरिएको डीएसएस प्रतिनिधि अमिर राईले जानकारी दिएका छन्। दुईवटै संगठनका पदाधिकारी अनि सदस्यगणको उपस्थितिमा आयोजित प्रीतिभोज मिलन कार्यक्रमबारे तिनले यसरी थप बताएका छन्।
आज हाम्रा दार्जिलिङ सेवा संस्था साथै कालेबुङ हु केयर्सको आज हाम्रो यहाँ एउटा संयुक्त उयो भएर आज एउटा पिकनिक जस्तो गरेको थियौँ हामीले। साथै आज हाम्रो यो दार्जिलिङको जुन अब सेवा संस्थाहरू छ, जुन कालेबुङको यो हु केयर्सका जुन एरन योन्जन हुनुहुन्छ, उहाँहरूबिच आज एउटा हाम्रो एउटा सालमा एकपल्ट मनोरञ्जन गर्ने, साथै हामीले गरिब दुखी।
23 जनवरीदेखि सुरु भएको जोगीघाट मेलामा मङ्पु फोटोग्राफी संस्थाको फोटो प्रदर्शनी राखिएको छ भने उक्त फोटो प्रदर्शनी केन्द्रको उद्घाटन सिन्कोना बगान व्यवस्थापक गोपाल लामिछानेको बाहुलीबाट गरियो। 23 नोभेम्बर 2019मा गठन भएको मङ्पु फोटोग्राफी सोसाइटीले 2 महिनाको अवधिमा 40 भन्दा अधिक फोटोहरू यस स्टलमा प्रदर्शनीमा राख्नु सफल भएकोमा सिन्कोना बगान व्यवस्थापकले संस्थाका सम्पूर्ण सदस्य सदस्यगणप्रति आभार व्यक्त गरेका छन्। हालमा संस्थामा 7 जना फोटोग्राफरहरू वरुण राणा, राकेश रसाइली, सत्कार राई, करुण राई, अविनाश प्रधान, अनिल थापा अनि केशर मोक्तानको फोटोहरू प्रदर्शनीमा राखिएको छ। फोटोग्राफरहरूले दार्जिलिङ अनि मङ्पु क्षेत्रमा भएको ल्यान्डस्केप, विभिन्न प्रजातिका चराहरू र पुतलीका फोटोहरू यसपटक प्रदर्शनीमा राखेका छन् भने आगामी दिनमा अझ विभिन्न प्रकारको फोटोहरू प्रदर्शनीमा राखिने संस्थाका सचिव अनिल थापाले जानकारी दिएका छन्। मङ्पु फोटोग्राफी सोसाइटीको यस प्रकारको कार्य देखेर गोजमुमो खरसाङ महकुमा युवा मोर्चा सचिव विज्ञान मिश्रले हर्ष प्रकट गर्दै अब यस प्रकारको फोटोहरूको निम्ति मङ्पुमा सङ्ग्रहालय हुन नितान्त आवश्यक रहेको जनाए। सचिव मिश्रले फोटोग्राफी सोसाइटीको निम्ति मङ्पुमा एउटा सङ्ग्रहालय बनाउने जीटीएबाट पहल गर्ने पनि जनाएका थिए।
र यो मङ्पु फोटोग्राफी सोसाइटीलाई म आभार व्यक्त गर्न चाहन्छु। अनि मङ्पुमा पनि यो जुन चाहिँ फोटोग्राफी सोसाइटीले यो कोसिस गरेको छ, यो साँच्चै नै सराहनीय छ। यो मङ्पु फोटोग्राफीको आज क्याप्चरिङ हेर्दाखेरि मलाई व्यक्तिगत तर्फबाट के लाग्यो भन्दा यसलाई संरक्षण गर्नुको निम्ति तपाईँहरूले जुन चाहिँ योगदान दिनुभएको छ, यसको उत्तरोत्तर प्रगति सँगसँगै यसको संरक्षण सधैँभरि भइरहोस्, यो आजीवन बाँचोस्। तपाईँहरूको मङ्पु फोटोग्राफीको पनि यति राम्रो क्वालिटीमा तपाईँहरूले यो फोटो सुट गर्नुभएको छ र तपाईँहरू जुन चाहिँ मङ्पु फोटोग्राफीको सोच छ त्यो उत्तरोत्तर प्रगति होस् र यो मङ्पु फोटोग्राफी सोसाइटी सधैँ आजीवन बसिरहोस् र यसको निम्ति र मङ्पुले यसलाई संरक्षण गर्नुको निम्ति भोलिको दिनमा यो मङ्पु फोटोग्राफी सोसाइटीलाई सदैव आजीवन संरक्षण गर्नुको निम्ति चाहिँ भोलि जिटिए लेभलमा के के कुरा हुन्छ, हामी चेयरम्यानसँग बसेर तपाईँहरूको कोसिस भयो भने हामीले यसलाई संरक्षण गर्ने सङ्ग्रहालय, एउटा भवनहरू निर्माण गर्न सक्छौँ। र जुन चाहिँ कोसिस गर्नुभएको छ त्यसको निम्ति तपाईँहरूलाई धन्यवाद। यो मङ्पुको फोटोग्राफी सदैव बाँचिरहोस् र सदैव यसले भोलिको दिनमा आउँदो जेनेरेसनलाई एउटा उत्सुकता प्रदान गरोस् भन्ने मेरो कामना छ।
स्वर्गीय निरुकला तामाङ स्मृति विजेता कप अनि स्वर्गीय नन्दमाया राई स्मृति उपविजेता कप 2019 अनि 20 को बिहिबार अन्तिम सेमिफाइनल खेल मङ्पु विभागीय खेल मैदान शारदा हाई स्कुल छेउमा रन्जुभेली युनाइटेड बनाम कुमुद एफसी कालेबुङमा सम्पन्न भयो। खेल सुरु हुन साथै रन्जुभेली युनाइटेडका खेलाडीवर्गले खुबै राम्रो प्रदर्शन गरेका थिए भने कुमुदका खेलाडीवर्गले पनि सक्दो कोसिस गरेका थिए। यसै क्रममा खेलको 15 मिनटमा रन्जुभेलीका खेलाडी जर्सी नम्बर 12 राजेश प्रधानले आफ्नो दलको पक्षमा पहिलो गोल गरेका थिए भने पहिलो गोलको लगतै पछि खेलको 16 मिनटमा रन्जुभेलीकै खेलाडी जर्सी नम्बर 17 फुर्ब शेर्पाले दोस्रो गोल गर्न सक्षम बनेका थिए। यसरी नै खेलको 27 मिनटमा कुमुदका खेलाडी जर्सी नम्बर 13 विजय तामाङले आफ्नो दलको पक्षमा पहिलो गोल गर्न सक्षम भएका थिए भने खेलको 29औं मिनटमा फेरि पनि कुमुदका खेलाडी जर्सी नम्बर 6 सलिम राईले दोस्रो गोल गरे। यसैगरी खेलको पहिलो हाफसम्म दुवै दल 2-2 गोलको बराबरीमा रह्यो भने दोस्रो हाफको खेल सुरुवात भएको 5 मिनटपछि नै कुमुदका खेलाडी जर्सी नम्बर 2 ओङ छिरिङ लेप्चाले तेस्रो गोल गरे भने चौथो गोल पनि कुमुद एफसीकै खेलाडी जर्सी नम्बर 8 अतुल राईले गरे। यसरी नै दुवै दलमाझ कडा प्रतिस्पर्धा रहे तापनि दोस्रो हाफको 20औं मिनटमा कुमुद एफसीका जर्सी नम्बर 9 कुमार भुजेलले पाँचौं गोल गरेका थिए। यसरी 2को विरुद्ध 5 गोल गरी कुमुद एफसी उक्त टुर्नामेन्टको फाइनलमा प्रवेश गरेको छ। टुर्नामेन्टको चूडान्त खेल आगामी 27 जनवरीको दिन कुमुद एफसी कालेबुङ बनाम केएफसी सिलगढीमाझ भिडन्त हुने रोमन मगरले जानकारी दिएका हुन्। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।